नमस्कार साथीहरू, टिपी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, राष्ट्रिय बीमा कम्पनी लिमिटेडले विभिन्न पदहरूमा आज विज्ञापन खुलाएको छ र उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी दिनको लागि म तपाईहरुमाझ यो भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईलाई कुन कुन पदमा कति सङ्ख्यामा विज्ञापन खुलाएको छ, तपाईले यसमा कसरी एप्लाई गर्ने, कुन ठाउँमा गएर एप्लाई गर्ने अथवा तपाईलाई आवश्यक पर्ने योग्यता, अनुभव लगायत के कति आवश्यक पर्छ भन्ने कुराको सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईले पाउन सक्नुहुनेछ। तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, राष्ट्रिय बीमा कम्पनी लिमिटेड, रामशाहपथ, काठमाडौँ, नेपाल जुन यसको अफिस रहेको छ। खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर यो चाहिँ 2078 साल 9 महिना 2 गते अर्थात् पुस 2 गते यसको विज्ञापन भएको छ। र यसमा भनिएको छ, तपाईहरुलाई म यसको मेन कुराहरू बताउन गइरहेको छु। यसमा तपाईले पेश गर्नुपर्ने कागजात भनेको यहाँ देख्न सक्नुहुन्छ। यसमा भनेको छ तपसिलको योग्यता पुगेका नेपाली नागरिकहरूले भनेर यसमा दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, आफूले प्राप्त गरेको नागरिकताको प्रमाणपत्र, एसएलसी वा सोसर वा सोभन्दा माथिका आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसै गरी ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र भनेको छ। देख्न सक्नुहुन्छ। प्रमाणपत्रहरूको स्वयं प्रमाणित प्रतिलिपि तपाईँले आफैले त्यहाँ चाहिँ यो सकल बमोजिम नक्कल ठिक छ भनेर सिग्नेचर गरेको फोटोकपीहरू राख्नुपर्ने हुन्छ। त्यसै गरी हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति फोटो, तपाईँले 3वटा फोटो राख्नुपर्ने हुन्छ। त्यस्तै तोकिएको दस्तुरसहित समावेशीतर्फको समेत समूह खुलाई रीतपूर्वक दरखास्त फारम भर्ने भनेको छ। तपाईँले तिर्नुपर्ने पैसा जुन रहेको छ त्यो चाहिँ तपाईँले तिरेर समावेशी सहितको तपाईँ कुन कुन कोटामा एप्लाई गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले खुलाएर फारम भर्नुपर्ने हुन्छ। जुन चाहिँ यस कम्पनीको प्रधान कार्यालय, यो राष्ट्रिय बीमा कम्पनीको प्रधान कार्यालय रामशाहपथ काठमाडौँमा रहेको छ, सोही कार्यालयमा गएर तपाईँले यसमा फारम बुझाउनु पर्ने हुन्छ। यसका लागि तपाईँले अनलाइन फारम अथवा अरू कुनै माध्यमबाट यसमा फारम भर्न सक्नुहुन्न। तपाईँ स्वयं उपस्थित भएर यसको जुन हेड अफिस हुन्छ राष्ट्रिय बीमा कम्पनीको रामशाहपथ काठमाडौँमा रहेको छ, त्यहाँ गएर चाहिँ तपाईँले यसमा फारम भर्न सक्नुहुन्छ। र यसमा देख्न सक्नुहुन्छ, विदेशी विद्यालय वा विश्वविद्यालय शिक्षण संस्थाबाट शैक्षिक प्रमाणपत्र प्राप्त गरेको कर्मचारीको हकमा चाहिँ तपाईँले सम्बन्धित निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। यदि तपाईँ त्यसपछि तपाईँ कर्मचारी हुनुहुन्छ, बहालवाला कर्मचारी, राष्ट्रिय बीमा कम्पनीको कर्मचारी हुनुहुन्छ भने तपाईँलाई कार्य संस्थाको विभागीय स्वीकृत समेत पेश गर्नुपर्नेछ भनेर यसमा भनिएको छ। र कार्य अनुभव चाहिने योग्यता तोकिएका पदहरूमा आवेदन दिने आवेदकले कार्य संस्थामा काम गरेको पद तथा अनुभवको वर्ष खुल्ने प्रमाणका साथै नियुक्ति पत्रको प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। तपाईँलाई जुन जुन पदमा अनुभव मागिएको छ उक्त पदमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले प्राप्त गरेको अनुभवमा चाहिँ उक्त डकुमेन्टमा चाहिँ तपाईँले कुन संस्थाबाट काम गर्नुभएको र कुन पदमा काम गर्नुभएको हो र कति समय काम गर्नुभएको हो, कति समय अनुभव छ भन्ने कुराको सम्पूर्ण खुल्ने कागजात तपाईँले राख्नुपर्नेछ। र उक्त कामका लागि तपाईँलाई उक्त संस्थाले नियुक्ति गरेको जुन तपाईँको नियुक्ति पत्र हुन्छ त्यसको पनि तपाईँले फोटोकपी यसमा राख्नुपर्नेछ भनेर भनिएको छ। र अब तपाईँलाई म बताउन गइरहेको छु कुन कुन पदमा विज्ञापन भएको छ भन्ने कुराको सम्पूर्ण जानकारी यहाँ। र सबैभन्दा पहिला देख्न सक्नुहुन्छ व्यवस्थापक पदमा विज्ञापन नम्बर 1 रहेको छ। व्यवस्थापक पदमा विज्ञापन भएको छ। तह चाहिँ यो 9 तहको समूह आदिवासी जनजातितर्फ एकजनाको लागि विज्ञापन भएको छ। र यसका लागि तपाईँलाई आवश्यक पर्ने योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, त्यसै गरी तथ्याङ्कशास्त्र, कानुन वा सूचना प्रविधिमध्ये कुनै एक विषयमा तपाईँले स्नातकोत्तर उपाधि अथवा तपाईँले डिग्री, मास्टर डिग्री चाहिँ पास गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा तपाईँले 7 वर्ष काम गरेको हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि तपाईँसँग छ अथवा तपाईँले पिएचडी गर्नुभएको छ भने तपाईलाई अनुभव चाहिँ 2 वर्ष कम भनेको छ, 5 वर्ष तपाईले अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेर यसमा भनिएको छ। र त्यसै गरी अर्को रहेको छ सहव्यवस्थापक पदमा, यो चाहिँ 8औं तहको रहेको छ। यसमा चाहिँ खुलाको लागि एकजना देख्न सक्नुहुन्छ तपाईहरू। त्यसै गरी मधेसीको लागि एकजना विज्ञापन भएको छ। र यसका लागि योग्यता भनेको यसमा भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बिमा, अर्थशास्त्र, त्यसै गरी विज्ञान, कृषि तथा पशु विज्ञान, त्यसै गरी तथ्याङ्कशास्त्र, कानुन वा सूचना प्रविधि विषयमध्ये तपाईले कुनै पनि एउटा विषय लिएर स्नातकोत्तर अथवा मास्टर डिग्री पास गरेको हुनुपर्नेछ र तपाईले 5 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। तपाईले काम गर्नु परेको अथवा काम गरेको हुनुपर्नेछ भनेर भनेको छ। र तपाईले यदि पिएचडी को उपाधि तपाईसँग पिएचडी गर्नुभएको छ भने तपाईको अनुभव चाहिँ 2 वर्ष कम अथवा 3 वर्षको अनुभव हुनुपर्नेछ भनेर यसमा भनिएको छ। त्यसै गरी नायब व्यवस्थापक पदमा विज्ञापन भएको छ। यो चाहिँ 7औं तहको रहेको छ, जसमा चाहिँ मधेसी कोटामा एकजनाको विज्ञापन भएको छ। र यसका लागि योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, त्यसै गरी तथ्याङ्कशास्त्र, कानुन र सूचना प्रविधिमध्ये कुनै एक विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको अथवा चार्टर एकाउन्टेन्सी अथवा सिए तपाईँले पास गरेको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ कानुन अधिकृत पदमा 7औं तहको लागि खुलामा एकजना विज्ञापन भएको छ। यसका लागि तपाईँले योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर अथवा तपाईँले डिग्री पास गरेको हुनुपर्नेछ। र अर्को रहेको छ 5 नम्बर विज्ञापनमा सूचना प्रविधि अधिकृत 7औं तहको लागि एकजना महिलाको लागि विज्ञापन भएको छ। र यसका लागि तपाईँलाई आवश्यक पर्ने अनुभव भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरी वा सोही वा व्यवस्थापन, बिमा, अर्थशास्त्र, तथ्याङ्कशास्त्र र सूचना प्रविधि मध्ये कुनै एक विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँले कम्प्युटर अथवा सफ्टवेयर इन्जिनियरिङ विषयमा तपाईँले ब्याचलर पास गरेको हुनुपर्नेछ अथवा व्यवस्थापन, बिमा, अर्थशास्त्र, तथ्याङ्कशास्त्र र सूचना प्रविधि मध्ये कुनै एक विषयमा तपाईँले डिग्री पास गरेको हुनुपर्नेछ। र साथै कुनै सरकारी सेवा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा 2 वर्ष तपाईँले काम गरेको अनुभव यसमा तपाईँले पेश गर्नुपर्नेछ भनेर यसमा भनिएको छ। र त्यसपछि सहायक व्यवस्थापक पदमा जुन चाहिँ छैटौँ तहको रहेको छ, सहायक व्यवस्थापक पदमा विज्ञापन भएको छ, जसमा चाहिँ खुल्लामा 3 जना, त्यसै गरी आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना गरी 5 जनाको लागि यसमा विज्ञापन भएको छ। र यसका लागि तपाईँलाई योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, त्यसै गरी तथ्याङ्कशास्त्र, कानुन र सूचना प्रविधिमध्ये कुनै एक विषयमा तपाईँले कम्तीमा स्नातकोत्तर डिग्री अथवा चार्टर एकाउन्टेन्सी वा सोसर तपाईँले डिग्री पास गरेको अथवा सिए पास गरेको हुनुपर्नेछ भनेर यसमा भनिएको छ। र त्यस्तै अर्को रहेको छ सूचना प्रविधि अधिकृत छैटौँ तहको रहेको छ यो पनि। र यसमा खुलामा एकजना र महिलामा एकजना गरी 2 जना विज्ञापन भएको छ। यसका लागि तपाईँले योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरी सोही वा व्यवस्थापन विषयमा अर्थशास्त्र, तथ्याङ्कशास्त्र वा सूचना प्रविधिमध्ये कुनै एक विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँले कम्प्युटर अथवा सफ्टवेयर इन्जिनियरिङमा ब्याचलर पास गरेर त्यही विषयमा अथवा तपाईँले व्यवस्थापन, बिमा, अर्थशास्त्र, तथ्याङ्कशास्त्र वा सूचना प्रविधि कुनै एक विषयमा स्नातकोत्तर पास गरेको हुनुपर्नेछ। त्यसै गरी सूचना प्रविधि सहायक पाँचौँ तह रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ महिलाको लागि एकजना विज्ञापन भएको छ र यसमा योग्यता भनेको देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि बिसिए अथवा बिसिआई, बिसिआइएस अथवा बिआइटी अथवा बिआइएम अथवा बिसिएस IT अथवा बिबिआइएस तपाईँले इन्जिनियरिङ इन कम्प्युटर विषयमा स्नातक तह उत्तीर्ण गरेको, तपाईँले ब्याचलरमा चाहिँ इन्जिनियरिङ इन कम्प्युटरमा तपाईँले कम्प्युटर इन्जिनियरिङमा पास गरेको, ब्याचलर पास गरेको हुनुपर्नेछ भनेर यसमा भनिएको छ। र त्यस्तै अर्को रहेको छ सहायकतर्फ क रहेको छ। सहायक तह भनेको यो पाँचौँ तहको लागि खुल्लामा 2 जना, महिला 1 र आदिवासी जनजाति 1 जना गरी 4 जना विज्ञापन भएको छ। र यसका लागि तपाईँलाई योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, अर्थशास्त्र, त्यसै गरी विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्कशास्त्र, कानुन, सूचना प्रविधि वा बिमामध्ये कुनै एक विषयमा तपाईँले ब्याचलर पास गरेको हुनुपर्नेछ। तपाईँलाई यसमा कुनै पनि अनुभव मागिएको छैन।
र त्यसपछि अर्को रहेको छ सहायकतर्फ ख, जुन चाहिँ चौथो तह रहेको छ। सहायक ख चौथो तहका लागि विज्ञापन भएको छ। खुल्लाको लागि 2, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 गरेर जम्मा जम्मी 6 जनाको विज्ञापन भएको छ। र यसका लागि तपाईँले योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा सूचना प्रविधि मुख्य विषय लिई 10+2 वा सोसरा उत्तीर्ण गरेको, तपाईँले लेखा विषय अथवा सूचना प्रविधि लिएर तपाईँले +2 पास गरेको हुनुपर्नेछ यस भनेको छ। र यो चाहिँ स्थायी जागिर हो तपाईँको चाहिँ, यो अस्थायी अथवा करार होइन, यो चाहिँ स्थायी जागिर हो। तपाईँ यसमा नाम निकाल्नुभयो भने तपाईँ स्थायी कर्मचारी अथवा स्थायी नेपाल सरकारको स्थायी कर्मचारी हुनुहुनेछ। र यसका तलब सुविधा र अन्य सेवाहरू चाहिँ नियुक्ति हुँदाका बखत कम्पनीमा लागू रहेको प्रचलित नियमअनुसार तपाईँले पाउनुहुनेछ। र उमेरको हद चाहिँ देख्न सक्नुहुन्छ, दरखास्त दिने अन्तिम मितिसम्म तह 9 पदका लागि 21 वर्ष पुरा भएर 40 वर्ष नआएको र तह 6, 7 र 8 का लागि 21 वर्ष पुरा भएर 35 वर्ष नआएको र तह देख्न सक्नुहुन्छ तह 4 को लागि 18 वर्ष पुरा भएर 35 वर्ष नआएको तर महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्ष नआएको हुनुपर्नेछ। यस कम्पनीमा कार्यरत स्थायी कर्मचारीको हकमा तपाईँलाई कुनै पनि उमेरको हद लाग्ने छैन। र परीक्षणकाल चाहिँ 1 वर्ष हुनेछ। यदि तपाईँ नाम निकालेर पोस्टिङ हुनुभयो भने तपाईँको परीक्षणकाल 1 वर्ष हुनेछ र महिलाको चाहिँ 6 महिना को अवधि चाहिँ पोस्टिङ अथवा परीक्षणकाल हुनेछ। र परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ तपाईँको परीक्षा। र साथै विज्ञापन नम्बर 5, 6, 7, 8 र 9 र 10 को लागि चाहिँ कम्प्युटर सिप सम्बन्धी तपाईँलाई प्रयोगात्मक परीक्षा पनि लिइनेछ भनेर यसमा भनिएको छ। र यसको दरखास्त फारम पाइने स्थान चाहिँ कम्पनीको जुन प्रधान कार्यालय, राष्ट्रिय बिमा कम्पनीको प्रधान कार्यालय, जनशक्ति विभाग, जनशक्ति व्यवस्थापन विभाग, रामशाहपथ काठमाडौँमा बाट तपाईँले यसको फारम पाउन सक्नुहुन्छ। र दरखास्त फारम यस कम्पनीको वेबसाइट www.rbcl.gov.np बाट पनि तपाईँले डाउनलोड गरेर प्रिन्ट गरेर फारम भर्न सक्नुहुन्छ। र उक्त फारम चाहिँ तपाईँले कम्पनीको प्रधान कार्यालय रामशाहपथ काठमाडौँमा जनशक्ति विभाग, जनशक्ति व्यवस्थापन विभाग रामशाहपथ काठमाडौँमा गएर तपाईँले फारम भरेर सोही अफिसमा चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। र यसको फारम भर्ने अन्तिम म्याद चाहिँ देख्न सक्नुहुन्छ, सूचना प्रकाशन भएको मितिले 30 दिन अर्थात् 2078 साल माघ 1 गते भित्र तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र दोब्बर दस्तुरमा चाहिँ 7 दिन थप गरेर माघ 8 गतेसम्म यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसको दरखास्त फारमको दस्तुर भनेको रु 100 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ। फारम तपाईँले डाउनलोड गर्नुभयो भने पनि तपाईँले अफिसमा गएर रु 100 तपाईँले फारमको बुझाउनु पर्ने हुन्छ। र त्यसपछि परीक्षा शुल्क चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, तह 9 का लागि रु 1200 रुपियाँ तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ। त्यसै गरी 8 का लागि 1000, 6 र 7 का लागि 800 र 5 र 4 पदका लागि रु 500 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ। र प्रत्येक समावेशी समूहका लागि तह 6 वा सोभन्दा माथिल्लो पदको हकमा रु 300 रुपियाँ तपाईँले थप बुझाउनु पर्ने हुन्छ। र 4 र 5 को पदहरूका लागि रु 200 रुपियाँ तपाईँले थप समावेशी कोटाका लागि तपाईँले बुझाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँ महिलामा अथवा आदिवासी जनजातिमा एप्लाई गर्न चाहनुहुन्छ भने 6, 7, 8 र देख्न सक्नुहुन्छ 9 पदका लागि रु 300 रुपियाँ तपाईँले थप बुझाउनु पर्ने हुन्छ 6, 7, 8 र 9 तहका लागि। त्यसै गरी 4 र 5 तहका लागि भने तपाईँले 200 रुपियाँ प्रत्येक एउटा समावेशी कोटाको लागि तपाईँले बुझाउनु पर्ने हुन्छ। र यसको लिखित परीक्षा हुने मिति र केन्द्र चाहिँ अहिले फिक्स भएको छैन। यो चाहिँ तपाईँले लोकसेवा आयोगले पछि प्रकाशन गर्नेछ अथवा यसको इक्जाम चाहिँ लोकसेवा आयोगले लग्नेछ र यसको इक्जाम हुने डेट चाहिँ पछि प्रकाशन गर्नेछ भनेर भनिएको छ। र तपाईँले परीक्षाको लागि फारम बुझाउनको लागि तिर्नुपर्ने रकम अथवा तपाईँले दरखास्त बुझाउनको लागि राजस्व जुन तिर्नुहुन्छ त्यसको चाहिँ पैसा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। दरखास्त फारम सम्बन्धी शुल्क वा दस्तुर कम्पनीको कृषि विकास ब्याङ्क लिमिटेडको चल्ती खाता नम्बर दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो खाता नम्बरमा तपाईँले यसको पैसा चाहिँ बुझाउनु पर्नेछ र उक्त बुझाएको भाउचर चाहिँ तपाईँले लिएर फारमको साथमा पेस गर्नु पर्नेछ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ दशटबीको खमा यहाँ भनिएको छ तह 6, 5 र 4 पदको परीक्षामा सफल हुने उम्मेदवारलाई अन्तिम योग्यता क्रमका आधारमा शाखागत रूपमा छनौट गरी सूची प्रदान गरी नियुक्त गर्नेछ भनेको छ। र सुरु नियुक्ति भएको शाखा कार्यालयमा न्यूनतम 5 वर्ष तपाईँले सेवा गर्नुपर्नेछ भनेर भनिएको छ।
र त्यसपछि खुला तथा समावेशीतर्फको लागि एउटै दरखास्त पेश गरे पुग्नेछ र साथै समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिने भएमा समूह अनुसार छुट्टा छुट्टै दस्तुर लाग्नेछ। तपाईँ खुला अथवा समावेशीमा एप्लाई गर्न चाहनुहुन्छ, जतिवटा समावेशीमा अनि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले एउटै फार्ममा बुझाउन सक्नुहुन्छ, भर्न सक्नुहुन्छ र तपाईँको लागि पैसा भने प्रत्येक समूहको लागि छुट्टै पैसा तिर्नु पर्नेछ भनेर यहाँ भनिएको छ। त्यसपछि उपरोक्त पदहरूको खुला तथा समावेशी समूहको एउटै परीक्षा हुनेछ र दरखास्त फारम, पाठ्यक्रम र अन्य जानकारीका लागि यस कम्पनीको वेबसाइट www.rbcl.gov.np मा तपाईँले हेर्न सक्नुहुनेछ भनेर यसमा भनिएको छ। र तपाईँ समावेशी कोटामा एप्लाई गर्न खोज्दै हुनुहुन्छ अथवा एप्लाई गर्न चाहनुभएको छ भने तपाईँले आफ्नो समावेशिता खुल्ने प्रमाणित कागजात जुन हुन्छ उक्त कागजातको फोटोकपी तपाईँले ओरिजिनल डकुमेन्टसहित लिएर जानुपर्नेछ र सो फारमको साथमा तपाईँले उक्त डकुमेन्ट चाहिँ राख्नुहोला भनेर यसमा भनेको छ। तपाईँ यसलाई चाहिँ पढ्न सक्नुहुन्छ। यति नै थियो साथीहरू यो भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र यति यो भिडियो हेरिसकेपछि तपाईँले राष्ट्रिय बिमा कम्पनीले गरेको विज्ञापनको बारेमा सम्पूर्ण जानकारी पाइ नै सक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। र यस्तै यस्तै महत्त्वपूर्ण भिडियो लिएर म सधैँ आउने नै छु। तपाईँ अहिलेसम्म नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला।